नमस्कार, म रामेछाप जिल्ला समन्वय समिति को तर्फबाट म यो रामेछाप जिल्लाको गतिविधिलाई म केही भन्न चाहन्छु। रामेछाप जिल्लाभित्र अहिले यो अहिलेको महामारीको जुन अहिले यो देखा परिरहेको छ, यसले हामीहरू जिल्लामा यो कोरोना भाइरसले गर्दा विभिन्न रामेछापवासी जनता मात्रै नभएर अब देशभरि र विदेशहरूमा पनि यसले बहुत आतङ्क जस्तो ढङ्गले एउटा महसुस भएको हामीले पाएका छौँ। जस्तो यसले आफन्तमा पनि र एकदेखि अर्कासँग शान्ति नभइरहेको अवस्था छ र एकबाट अर्कालाई शङ्का लाग्ने परिस्थिति छ। त्यसो भएको हुनाले अहिले नेपाल सरकारले जुन योजना बनाइरहेको छ, अब हामी एउटा सामाजिक दूरीलाई कायम गरेर सबैले आफ्नो आफ्नो ठाउँमा सुरक्षित रहेर यसलाई बच्नुपर्ने परिस्थिति छ। किन छ भने यो विगतदेखि हामीले यो रोगलाई पहिचान गरेर न ठुलो बन्छ न सानो बन्छ, न राजनीतिक दल बन्छ न सानो श्रमजीवी छ, यो समान रूपमा सबैलाई यसले असजिलो र हामीलाई एउटा मृत्युवरणसम्म पुर्याउन सक्ने भएको हिसाबले हामीले यसलाई नेपाल सरकारले अहिले जुन अभियान सुरु गरेको छ त्यो अत्यन्तै राम्रो छ। त्यो ढङ्गले हामीले बचेर यसलाई निराकरण गर्नका लागि हामीले भूमिका खेल्नुपर्छ र यो जिल्लामा पनि हामीले स्थानीय तहदेखि लिएर विभिन्न यो समन्वयकारीको रूपमा एउटा सहजीकरणको बैठक हामीले पटक पटक बसिरहेका छौँ। त्यो बैठकमा पनि हामीले यो क्वारेन्टाइन र आइसोलेसनको पनि बेडहरू तयार गर्नका लागि विभिन्न ठाउँहरूमा हामीले तयार गरेका छौँ। यो क्वारेन्टाइन स्थानीय तहमा जहाँ गाउँपालिकामा बनाइएको छ त्यसमा ठिकै हुने रहेछ। र यो डाक्टरहरूको जुन अवस्था अहिले मेन पावर कम भएको कारणले यसलाई चाहिँ पालिकामा भन्दा पनि जिल्ला अस्पताललाई र यो हाम्रो डाक्टर अस्पताल भएको हिसाबले मन्थली र रामेछापलाई बढी केन्द्रित गर्नका लागि मन्थलीमा 50 बेडको आइसोलेसन तयार गर्ने लागि यहाँ मन्थली नगरपालिकाको प्रमुखले यो तयार गरिसक्नुभएको छ। त्यसै गरी रामेछाप नगरपालिकाले पनि अगाडि बढिरहेको छ। स्थानीय तहमा यसको लागि प्रभावकारी ढङ्गले सबै गाउँपालिकाले यसलाई न्यूनीकरण गर्नका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ र हामीले पनि त्यसरी लागेको छ। र सम्पूर्ण रामेछाप जिल्लावासी दाजुभाइ दिदीबहिनीहरूलाई आफ्ना आफ्नो ठाउँमा सामाजिक दूरीलाई कायम गरेर र आफ्नो घरभित्र र बसेर यसलाई चाहिँ के भन्दाखेरि यो ग्रुपमा नभएर यसलाई चाहिँ आफू बच्न र अरूलाई बचाउनलाई पनि सबैहरू लाग्नुहुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।